भारतको पुणेमा भएको 26 वर्षीय युवा व्यवसायी केतन अग्रवालको मृत्यु प्रकरणले यतिबेला भारतभर मात्र होइन, सामाजिक सञ्जाल मार्फत विश्वभर चर्चा पाइरहेको छ। सुरुमा एउटा सामान्य दुर्घटना जस्तो देखिएको यो
केटीहरूमाथि विश्वास गर्न अहिलेको जमानामा निकै गाह्रो, सबै केटी त भन्दिनँ तर केही त्यस्ता केटीहरू हो। यस्तै एउटा घटना इन्डियामा भर्खरै घटेको छ, जुन घटना तपाईँले सुन्नुभयो भने तपाईँलाई पनि हुन्छ नि झसङ्ग बनाइदिन्छ। आफ्नो बोयफ्रेन्डसँग मिलेर बिहे हुन आँटेको केटालाई घुमाउन लग्ने, आफ्नो बर्थडेका दिन घुमाउन लिने चक्करमा
मन परेन भने मलाई यो केटा मन परेको छैन, म योसँग बिहे गर्न सक्दिनँ भन्न पनि सकिन्छ नि है। इन्डियाको चाहिँ दुईजना बिजनेसम्यान, एकदम धेरै ठुलो बिजनेसम्यान, उनीहरू चाहिँ दोस्ती रहेछ है। अनि दोस्ती भएको कारणले चाहिँ उनीहरू एकदम एक आपसमा एकदम ठुलो ठुलो, दुवै परिवार ठुल्ठुलो बिजनेसम्यान।
भारतको पुणेमा भएको 26 वर्षीय युवा व्यवसायी केतन अग्रवालको मृत्यु प्रकरणले यतिबेला भारतभर मात्र होइन, सामाजिक सञ्जाल मार्फत विश्वभर चर्चा पाइरहेको छ। सुरुमा एउटा सामान्य दुर्घटना जस्तो देखिएको यो घटनाले अनुसन्धान अघि बढ्दै जाँदा यस्तो मोड लियो कि जसले धेरैलाई स्तब्ध बनाएको छ। केही समय अघि मात्रै विवाहको तयारीमा रहेका केतन अग्रवाल आफ्नै मंगेतरसँग घुम्न गएका बेला भिरबाट खसेर मृत्यु भएको खबर बाहिरिएको थियो। प्रारम्भिक विवरण अनुसार उनी फोटो खिच्ने क्रममा चिप्लिएर करिब 400 फिट तल खसेका थिए। घटनापछि परिवार शोकमा डुबेको थियो। आफन्तहरूले यसलाई दुर्भाग्यपूर्ण घटना माने, तर धेरैले त्यही कथनलाई सत्य ठाने। तर केतनका बुवा आमाको मनले यो कुरा सहजै स्वीकार गर्न सकेन। उनीहरूका अनुसार केतन सामान्य युवक थिएनन्। उनी नियमित ट्रेनिङ गर्ने, शारीरिक रूपमा फिट रहने र पहाडी क्षेत्रको राम्रो अनुभव भएका व्यक्ति थिए। यस्तो व्यक्तिले अचानक सन्तुलन गुमाएर भिरबाट खस्ने सम्भावना कम रहेको भन्दै परिवारले घटनाको निष्पक्ष अनुसन्धान माग गरेको थियो। यही शंकाबाट सुरु भएको अनुसन्धानले बिस्तारै नयाँ मोड लिन थाल्यो। प्रहरीको टोली घटनास्थलको पुनः परीक्षण गर्यो, मोबाइल फोनको विवरण जाँच गर्यो, साक्षीहरूको बयान लियो र उपलब्ध सबै प्राविधिक प्रमाणहरू संकलन गर्न थाल्यो। अनुसन्धानको क्रममा केतनसँग घटनास्थल पुगेकी उनकी मंगेतर सिया गोयलको बयानमाथि पनि प्रहरीले विशेष ध्यान दियो। सियाले प्रारम्भिक बयानमा केतन फोटो खिच्ने क्रममा चिप्लिएर खसेको बताएकी थिइन्, तर अनुसन्धानकर्ताहरूका अनुसार उनको बयानमा पटक पटक फरक फरक विवरण आउन थालेको थियो। घटनाको समय, स्थान र घटनाको क्रममा के भएको थियो भन्ने विषयमा देखिएका असंगतिहरूले प्रहरीको शंका झन बढाएको थियो। त्यसपछि प्रहरीले घटनास्थल आसपासका सीसीटीभी फुटेजहरू अध्ययन सुरु गर्यो। यही क्रममा एउटा अनौठो दृश्य फेला पर्यो। जुन महिनाको गर्मीमा तापक्रम करिब 33 डिग्री सेल्सियस रहेको समयमा एक व्यक्ति टाउकोदेखि शरीरसम्म हुडीले ढाकेर केतन र सियाको पछि पछि हिँडिरहेको देखिएको थियो। यो दृश्यले अनुसन्धानलाई नयाँ दिशा दिन थप सहज बनायो। पछि प्रहरीले उक्त व्यक्तिको पहिचान चेतन चौधरीका रूपमा गरेको बताइएको छ। अनुसन्धानकर्ताहरूका अनुसार चेतन र सियाबीच लामो समयदेखि घनिष्ठ सम्बन्ध रहेको हुन सक्ने पनि विभिन्न प्रमाणहरू फेला परेका छन्। Mobile call record, location data, सन्देश आदान प्रदान र अन्य डिजिटल प्रमाणहरूको अध्ययनपछि प्रहरीले उनीहरूबीच विशेष सम्बन्ध रहेको निष्कर्ष निकालेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीको दावी अनुसार सिया विवाह गर्न इच्छुक थिइनन् र केतनलाई आफ्नो व्यक्तिगत सम्बन्धको बाधकका रूपमा हेर्न थालेकी थिइन्। अनुसन्धानमा संलग्न अधिकारीहरूले घटनाको दिन मात्रै होइन, त्यसअघि पनि केतनलाई हटाउने प्रयास भएको हुन सक्ने संकेतहरू फेला परेको दावी गरेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार बाली भ्रमणका क्रममा भएको केही रहस्यमय घटना, अचानक हराएको राहदानी र सर्पले टोकेको भनिएको एउटा पुरानो घटना समेत अनुसन्धानको दायरामा ल्याइएको छ। यद्यपि ती घटनाहरूको वास्तविकता अझै अनुसन्धानकै क्रममा रहेको बताइएको छ। यो घटनाको सबैभन्दा पीडादायी पक्ष भनेको केतन र सियाको विवाहको केही सातापछि मात्रै हुन लागेको थियो। परिवारका सदस्यहरू विवाहको तयारीमा व्यस्त रहेका थिए। राजस्थान स्थित एक भव्य दरबारमा विवाह समारोहको लागि बुक भइसकेको थियो। विवाहमा भारतका विभिन्न शहरबाट आफन्त र पाहुनालाई निमन्त्रणा समेत पठाउने काम पनि सुरु भइसकेको थियो। भारतीय सञ्चार माध्यमहरूको दावी अनुसार उक्त विवाह समारोहमा करिब 17 करोड भारतीय रुपियाँ खर्च गर्ने योजना बनाइएको थियो। दुवै परिवारले जीवनको सबैभन्दा खुसीको क्षणको प्रतीक्षा गरिरहेका थिए, तर जहाँ विवाहको मण्डप सजिनु पर्ने थियो त्यही परिवारमा अचानक शोक छायो। केतनको मृत्युले उनका परिवारका सदस्यहरूलाई मात्रै होइन, उनका साथीभाइ र व्यवसायी सहकर्मीहरूलाई पनि स्तब्ध तुल्याएको छ। सामाजिक सञ्जालमा धेरैले न्यायको माग गर्दै आवाज उठाइरहेका छन्। कतिपयले यो घटनालाई विश्वासघातको चरम उदाहरणका रूपमा चित्रण गरेका छन् भने कतिपयले अनुसन्धान पूरा नभएसम्म निष्कर्षमा नपुग्न आग्रह समेत गरेका छन्। हाल सिया गोयल र चेतन चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। अदालतले उनीहरूलाई प्रहरी हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति समेत दिएको छ। अनुसन्धान अझै जारी रहेकाले घटनासँग सम्बन्धित थप तथ्यहरू आगामी दिनमा सार्वजनिक हुन सक्ने अनुमान गरिएको छ। यस घटनाले एउटा गम्भीर सामाजिक प्रश्न पनि उठाएको छ। कुनै पनि सम्बन्ध समस्या थियो भने संवादको बाटो रोज्न सकिन्थ्यो, सम्बन्ध अन्त्य पनि गर्न सकिन्थ्यो वा विवाह रोक्न सकिन्थ्यो। तर अनुसन्धानबाट बाहिर आएका दावीहरू सत्य साबित भए भने एउटा जीवन नै समाप्त गर्ने निर्णय किन र कसरी लिइयो भन्ने प्रश्नले धेरैलाई झस्काएको छ यति बेला। यद्यपि यो प्रकरणको अन्तिम सत्य अदालतको निर्णयपछि मात्र स्थापित हुनेछ। अहिले सार्वजनिक भएका विवरणहरू अनुसन्धान र प्रहरीको दावीमा आधारित रहेका छन्। अदालतबाट दोष प्रमाणित नभएसम्म सम्बन्धित व्यक्तिहरू कानूनी रूपमा आरोपित मात्र मानिनेछन्। तर एउटा कुरा स्पष्ट छ कि 17 करोडको विवाहको सपना देखिरहेको एउटा परिवारले आज आफ्ना छोराको मृत्यु।
न्याय खोजिरहेको छ र यही कारणले केतन अग्रवाल मृत्यु प्रकरण यति बेला भारतकै सबैभन्दा चर्चित घटनामध्ये एक बन्न पुगेको छ।
केटीहरूमाथि विश्वास गर्न अहिलेको जमानामा निकै गाह्रो छ। सबै केटी त भन्दिनँ, तर केही त्यस्ता केटीहरू हो। यस्तै एउटा घटना इन्डियामा भर्खरै घटेको छ, जुन घटना तपाईँले सुन्नुभयो भने तपाईँलाई पनि हुन्छ नि झसङ्ग बनाइदिन्छ। आफ्नो बोयफ्रेन्डसँग मिलेर बिहे हुन आँटेको केटालाई घुमाउन लग्ने, आफ्नो बर्थडेका दिन घुमाउन लिने चक्करमा मारिदिन्छन् एकजना युवतीले। केटाको नाम हो केतन अग्रवाल अनि केटीको नाम हो सिया गोयल। उनीहरूको नोभेम्बरमा बिहे हुँदै थियो। बिहे पनि यति ठुलो बिहे हो कि 17 करोडको वेडिङ प्लेस नै बुकिङ गरिसकेका थिए उनीहरूले नोभेम्बरमा उनीहरूले बिहे गर्ने भनेर। तर केटी चाहिँ यो बिहादेखि खुसी थिएन, किनकि केटीको अलरेडी एउटा बोयफ्रेन्ड थियो। अब हुन्छ नि त्यो बिहे क्यान्सल गर्ने अरू कुनै उपाय नपाएपछि मार्ने उनीहरूले आइडिया बनाउँछन्। त्यो आइडिया के बनाउँछन् भनेपछि बर्थडेको दिन हाइकिङ गर्ने जाने भनेर उनीहरूले आइडिया बनाउँछन् र हाइकिङ जान गर्दै गर्दा दुईजना हाइकिङमा जान्छन्। त्यहाँ अलरेडी कुरा सुन्नमा आएको छ कि अलरेडी बोयफ्रेन्डलाई चाहिँ लुकाएको थियो वहीँ हाइकिङ एरियामा र केटीले बोयफ्रेन्डलाई लिएर जान्छ, आफ्नो फियोन्सीलाई लिएर जान्छ, जो केटासँग बिहे गर्नेवाला थिए त्यो केटा र दुईजना जान्छन्। त्यो केटी चाहिँ घुम्दै त्यहाँ जान्छन्। एकदम अग्लो टुप्पामा पुगेर केटाले जब फोटो खिच्न लागेको हुन्छ, त्यो फोटो खिच्न लागेको बेला केटा फोटोमा फोकस भएको बेला दुईजना मिलेर त्यो हुन्छ नि माथि डाँडाबाट धकेलेर सिधै तल फालिदिन्छन् बोयफ्रेन्डलाई। अनि त्यो केटीले सिया गोयलले यति धेरै बहाना बनाउँछ, पुलिसलाई फोन गरेर हुन्छ नि फोटो खिच्ने क्रममा मेरो हुन्छ नि फियोन्सी चाहिँ यहाँबाट खसेर मृत्यु भयो, यहाँबाट खस्यो भनेर चाहिँ नाटक गर्छ। तर पुलिसले केही न केही यहाँ गलत छ भनेर जब शङ्का लिन्छ तब त्यसपछि पत्ता लाग्छ उसको एउटा बोयफ्रेन्ड रहेछ। अनि बोयफ्रेन्ड र ऊ मिलेर दुईजना मिलेर त्यो केटाको चाहिँ केतन अग्रवालको चाहिँ हत्या गरेको भन्ने कुरा खुल्छ। हेर त, साँच्चीकै यस्तो भइसक्यो कि दुनियाँ यस्तो भइसक्यो, बाहिर हाँस्दाखेरि यति मुस्कुराएर त्यो सम्बन्ध यस्तो एक्सेप्ट गरे जस्तो हुन्छ, तर भित्रबाट हुन्छ नि यति धेरै त्यो सम्बन्ध रुष्ट भएर यति धेरै हुन्छ नि पाप सोच भएको हुन्छ अहिलेको जमानामा। कसम भनेको केटा केटी होइन, यहाँ चाहिँ केटीलाई दोष दिएर मैले केटीको लागि, तर केटा केटी अहिलेको जमानामा साँच्चै भनेको सम्बन्धलाई यति मजाक बनाएको छन् र हुन्छ नि मन पर्दैन भनेपछि सिधै सम्बन्ध रिजेक्ट गर्न नसकेर मान्छेले सिधै मार्नतिर पुग्छन् के। इन्डियामा त झन् विशेष गरी यस्तो घटना भक्कु भइछ र भोलिका दिनमा नेपालहरूमा पनि भइराखेको हुन्छन् अलिअलि साटापुट्टा। अब हुन्छ नि आफ्नै बुढीलाई चक्कु हानेर मारिदिने, यो गरिदिने त्यो गरिदिने, आफ्नो गर्लफ्रेन्डलाई मारिदिने काण्डहरू त भइरहेका छन्। तर भोलिका दिनमा यस्ता यस्ता काण्डहरू सिकेर, यस्ता यस्ता घटनाहरू सिकेर नेपालले सिकेर नेपालमा पनि यस्ता दिनहरू नआउला भन्न सकिँदैन। त्यसैले केटा होस् या केटी, सम्बन्धभन्दा पनि पहिला आफ्नो सुरक्षा गर्नुहोला है। सम्बन्धमा खुसी हुन्छ भन्ने कुरा अहिलेको जमानामा चाहिँ साँच्चीको भनेको एउटा मजाक भइसकेको छ, सम्बन्ध एउटा पुरा मजाक भइसकेको छ। आफ्नो ख्याल चाहिँ आफूले गर्नुहोला, त्यति भन्न चाहन्छु म तपाईँलाई।
मन परेन भने मलाई यो केटा मन परेको छैन, म योसँग बिहे गर्न सक्दिनँ भन्न पनि सकिन्छ नि है। इन्डियाको चाहिँ दुईजना बिजनेसम्यान, एकदम धेरै ठुलो बिजनेसम्यान, उनीहरू चाहिँ दोस्ती रहेछ है। अनि दोस्ती भएको कारणले चाहिँ उनीहरू एकदम एक आपसमा एकदम ठुलो ठुलो दुवै परिवार ठुल्ठुलो बिजनेसम्यान, अनि आफ्नो छोरा र छोरीको चाहिँ शादी डिसाइड गरिदिने भनेर, बिहे गरिदिने भनेर एक महिना पछाडि बिहे, प्राइभेट जेटदेखि लिएर हरेक चिज बुकिङ। अनि त्यसपछि बर्थडेको दिन चाहिँ आफ्नो बोयफ्रेन्ड हुन लागेको बुढोलाई चाहिँ भिरबाट धकालेर आफ्नो बोयफ्रेन्डलाई बोलाएर धकालेर हत्या गरेको के। अनि त्यसपछि लडेको चिप्लेको फोटो खिच्न जाँदाखेरि भनेर भन्नुभएको रहेछ। पछि कल डिटेलदेखि लिएर पुलिसलाई केही कुराको डाउट भएको कारणले चाहिँ पुलिसले कल डिटेलदेखि लिएर सबै सिसिटिभी फुटेज सबै हेर्दाखेरि चाहिँ उहाँको बोयफ्रेन्ड देख्नु भयो अरे क्या। अनि देखिसकेपछि चाहिँ बोयफ्रेन्डलाई बोलाएर हत्या गर्नुभएछ क्या उहाँले चाहिँ। आफूलाई मन परेन भने मन परेन भन्ने हो कि है, मन परेन मलाई योसँग बिहे गर्नु छैन भन्ने हो। बिहे गर्ने भनेर यसो पनि गर्ने अनि उसलाई भिरमा लगेर धकालेर मार्ने चाहिँ उचित हुँदैन क्या है। कस्तो हाम्रो समाज कता गइरहेछ है। यस्तो राम्रो उसको 26 वर्षको जिन्दगी होइन, एउटा आमाले आफ्नो छोरा गुमाउनु पर्ने जस्तो पीडा केही होइन होला क्या। धन सम्पत्ति जति भए पनि आफ्नो बच्चा जस्तो ठुलो चिज केही पनि हुँदैन क्या जिन्दगीमा। अनि भनेको पुलिसलाई केही डाउट भएको कारणले उहाँहरूले चाहिँ अनुसन्धान गर्नुभएको रहेछ है। म कसरी मार्न सक्यो होला है, मना गर्न सकिँदैन, म बिहे गर्दिनँ भनेर मना पनि गर्न सकिन्छ नि, मारेरै चाहिँ ऊ हुन्छ भन्ने पनि छैन नि है। मलाई अर्कै केटा मन परेको भन्न पनि सकिन्छ, एक्सेप्ट गर्ने अनि भिरबाट धकालेर मारिदिने हो त। Rest and.